बसिरहेका मानिसहरूलाई उनीहरूलाई 14 दिनको क्वारेन्टाइन पछि स्वास्थ्य जाँच गरेर उनीहरूलाई गन्तव्यतर्फ पठाइएको छ। र त्यसै गरी भर्खरै मात्रै भेरी अस्पतालमा जुन यो मेसिन, यो कोरोना भाइरस टेस्ट गर्ने मेसिन जडान भएको छ। त्यो पहिलो दिन हिजो मात्रै 9 जनाको स्याम्पलिङ टेस्ट भएको थियो, 9 जनाको नेगेटिभ आएको भन्ने हामीले जानकारी पाएका छौँ। अहिले यो हामीले प्रयोगशाला विभाग जहाँ भित्र मेसिन जडान गरिएको छ, त्यसै मेसिन जडान गरेको बाहिरबाट हामीले हाम्रा दर्शकलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। खास गरी धेरै लामो प्रयासपछि यहाँ भेरी अस्पतालमा यो मेसिन जडान हुन पुग्यो। नेपाल सरकारको निर्णय सुरुमै निर्णय भए तापनि त्यो निर्णय कार्यान्वयन हुन सकेन र पछि प्रादेशिक सरकारले पछि
दर्शक, उहाँसँगको केही प्राविधिक गडबडीका कारणले केही आवाज स्पष्ट सुन्न सकिएन। टिभी जर्नलिस्ट हुनुहुन्थ्यो नेपालगञ्जबाट यति बेला कृष्ण पाण्डे, उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। विशेष गरेर सम्भवतः उहाँ कुनै अस्पतालमा हुनुहुन्थ्यो र अस्पतालबाट नै प्रत्यक्ष रूपमा जोडिनु भएको थियो हामीसँग र केही आवाजमा प्राविधिक गडबडीका कारण उहाँसँगको हाम्रो सम्पर्क यति बेला टुटेको छ। यद्यपि हामी कोसिसमा अझै पनि छौँ। हामी यसरी आज हामी प्रदेश 5 मा केन्द्रित भइरहँदा प्रदेश 5 स्थित विभिन्न जिल्लामा रिपोर्टिङमा रहनुभएका, खटिरहनुभएका, यो विषम परिस्थितिमा पनि अहोरात्र सूचना सङ्कलनमा खटिरहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी लिइरहेका छौँ। यति बेला कृष्ण खनाल पुनः नेपालगञ्जबाट हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी जानकारी लिन्छौँ। कृष्ण, जानकारी गराउनु, सम्भवतः कुनै अस्पतालबाट यति बेला हामीसँग जोडिनु भएको छ, त्यहाँ अस्पतालमा परीक्षण कसरी भइरहेको छ, बिरामीहरूको अवस्था के कस्तो छ, यस विषयमा जानकारी गराउनुहोस्।
हो वीरेन्द्र, जसरी हामीले जानकारी गराइरहेका थियौँ, थोरै प्राविधिक कारणले गर्दाखेरि बिचमा हामी सम्पर्क थोरै विच्छेद भयो।
हजुर
यतिखेर हामीसँग भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी संक्षेपमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, जसरी भनौँ न यो सुरुमै सङ्घीय सरकारले चाहिँ निर्णय गर्यो भेरी अस्पतालमा मेसिन राख्ने भनेर, नेपालका चाहिँ केही अस्पतालमध्ये भेरी पनि परेको थियो। तर जसरी निर्णय अनुसार चाहिँ तत्काल त्यो मेसिन आउन सकेन, त्यसपछि गएर यहाँ आउने मेसिन अन्यत्रै गयो भन्ने कुराहरू पनि बाहिर आए। त्यसपछि पछि प्रदेश सरकारले चाहिँ निर्णय गरेपछि मात्रै यहाँ मेसिन चाहिँ राखेर हिजो मात्रै यहाँहरूले चाहिँ स्याम्पलिङ यहाँ प्रयोगमा ल्याउनु भएको छ। यो किन यस्तो समस्या पर्यो र यो समस्याका बावजुद पनि यो मेसिन राख्न कसरी सफल भइयो?
सुरुमा एक भनौँ न उच्च स्तरीय समितिबाट नेपालका काठमाडौँ बाहेक 3वटा ठाउँमा कोरोना सम्बन्धी ल्याब स्थापना गर्ने भन्ने एउटा निर्णय भएको थियो। त्यस पश्चात पनि फेरि स्वास्थ्य मन्त्रालयले 5वटा ठाउँमा ल्याब स्थापना गर्ने भन्ने एउटा निर्णय भयो। अब त्यसमा चाहिँ अरू ठाउँहरूमा मेसिन गयो होइन, अब हाम्रो नेपालगञ्ज चाहिँ छुट्न गयो। छुट्न गइसकेपछि त्यसपछि एउटा भनौँ न नेपालगञ्जमा पनि ल्याबको चाहिँ आवश्यकता चाहिँ एकदम अपरिहार्य छ भन्ने एउटा भनौँ न मेसेज गइसकेपछि प्रदेश सरकारले प्रदेश मन्त्री परिषदको निर्णय अनुसार 5 नम्बर क्षेत्रमा 3 ठाउँमा चाहिँ कोरोना टेस्टिङ सम्बन्धी ल्याब स्थापना गर्ने भन्ने निर्णय भयो। एउटा भेरी अस्पताल नेपालगञ्ज भयो, एउटा चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र एउटा बुटोलमा। तत्पश्चात हामीलाई तपाईँहरू काम सुरु गर्दै गर्नुहोस्, स्थापना गर्दै गर्नुहोस्, बाँकी कुराहरू हामी म्यानेज गर्छौँ भन्ने कुरा भनौँ न हामीलाई एउटा पत्रचार भइसकेपछि हामीले यो प्रक्रियालाई चाहिँ अगाडि बढायौँ। अहिलेको यो विषम परिस्थितिमा त्यसका बावजुद फेरि अब लकडाउन भएको अवस्थामा यो सरसामानहरू जुटाउने, हाम्रो देशमा सामानको एभाइलेबिलिटीको कुराहरू एकदमै गाह्रो परिस्थिति थियो। हामीले एउटा छोटो छरितो तरिकाले कोटेसन आह्वान गरेर यो ल्याब सम्बन्धी चाहिने सामानहरूको लागि चाहिँ एउटा भनौँ न टेन्डर आह्वान गऱ्यौँ। तत्पश्चात विभिन्न भेन्डरहरूले त्यसमा चाहिँ एप्लाई गर्नुभएको थियो र त्यसमा हामीले हाम्रो जुन मेसिनको रिक्वायरमेन्ट हो, त्यसको क्वालिटीको कुराहरू हो र हामीलाई त जति सक्यो चाँडै अब टेस्टिङ गर्नु थियो, किनभने टेस्टिङ नगरेसम्म सङ्क्रमण चाहिँ पहिचान नै नहुने त्यो अवस्थामा चाहिँ हामीले जति सक्यो हामीलाई तुरुन्त मेसिन चाहिने अवस्था थियो र त्यो अनुसार हामीले एउटा भेन्डरलाई चाहिँ सिलेक्ट गऱ्यौँ होइन। उहाँहरूले पनि केही सामानहरू दिनुभयो र यसमा पिसिआरमा मेसिन मात्र नभएर यससँग एक्सेसरी अरू पनि मेसिनहरू, विभिन्न मेसिनहरू अब चाहिने अवस्था थियो, त्यो पनि ल्यायौँ। र मेसिनहरू मात्र आएर भएन, यो मोलिकुलर ल्याब हो र मोलिकुलर ल्याब सञ्चालनको लागि यसको स्ट्रक्चरल डिजाइन पनि भिन्दै प्रकारको हुनुपर्छ।
यहाँले जस्तो मलिकुलर ल्याब भन्नुभयो होइन, जस्तो अन्यत्र भएका ल्याब र यो ल्याबमा चाहिँ फरक के छ? मलिकुलरको चाहिँ अर्थ के हो?
मोलिकुलर ल्याब भनेको जस्तै जुन PCR machine छ नि हैन, अब PCR machine राखेर अहिले हामीले कोभिड-19 को टेस्टिङको लागि PCR machine प्रयोग गर्छौँ भने भोलिका दिनमा पनि अन्य रोगहरूमा पनि त्यही मेसिन चाहिँ प्रयोग गर्न सकिन्छ, तर चाहिँ रिएजेन्टहरू चाहिँ फरक फरक रिएजेन्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो अहिलेको लागि मात्र होइन कि यो अब पछिको दिनमा मात्र अस्पतालले एउटा भनौँ न ल्याब प्राप्त गर्ने एउटा अवसर पनि पाएको हो र भोलिका दिनमा अरू विभिन्न रोगहरूको लागि पनि हामी टेस्टिङको लागि चाहिँ हामीलाई सजिलो हुन्छ।
हामीले यो भेरीमा कहाँ कहाँबाट आएका स्याम्पलिङहरू चाहिँ टेस्ट गर्छौँ? जस्तो भनौँ न अब यहाँका मात्रै हो कि अथवा अन्य ठाउँबाट पनि आउँछन् कि?
अहिलेको अवस्थामा देशका विभिन्न ठाउँमा ल्याब स्थापना भइसकेको अवस्था छ। जस्तै अब सुर्खेतमा पहिला नै ल्याब छ होइन, बुटोलमा छ, धनगढीमा छ र हाम्रो मुख्य अब यो ल्याबको टार्गेट भनेको दाङ, त्यसपछि बर्दिया र बाँके जिल्ला हो र बाहिरबाट आएको स्याम्पलहरू पनि हामीले आवश्यकता अनुसार चाहिँ लिन सक्छौँ।
काठमाडौँ पठाउनु पर्ने चाहिँ हुन्छ कि हुँदैन?
अहिलेसम्म चाहिँ काठमाडौँ हाम्रो ल्याब स्थापना भएको अस्ति हो, अस्ति हामी मेसिन टेस्टिङ गऱ्यौँ। हिजो मात्र हामीलाई 9वटा स्याम्पलहरू प्राप्त भएको थियो र 9वटा स्याम्पलको टेस्टिङ गर्दाखेरि आज सबै रिपोर्टहरू चाहिँ नेगेटिभ आएको अवस्था छ र आज चाहिँ स्याम्पल आइसकेको छैन।
आज कतिवटा आएका छन्?
साँझसम्म चाहिँ जनरली साँझ चाहिँ स्याम्पलिङहरू चाहिँ आउँछ, जस्तै बर्दियाबाट आउँछ भन्ने सुन्नमा आएको छ, नेपालगञ्ज मेडिकल कलेजबाट आउँछ भन्ने सुन्न आएको छ। साँझ स्याम्पल कलेक्सन गरेर हामीले बिहानबाट चाहिँ त्यसको टेस्टिङ प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
भनेपछि प्रत्येक दिन जसो कस्तो छ बढ्दो यो स्याम्पलिङ चाहिँ बढ्दो क्रममा छ कि घट्दो क्रममा छ डाक्टर साहब?
यस्तो छ, अब अहिले पहिला काठमाडौँ मात्र स्याम्पल पठाउने गरिन्थ्यो, त्यो अवस्थामा चाहिँ सबै ठाउँको स्याम्पल कलेक्सन भएर आउँदाखेरि धेरै हुन्थ्यो। अहिले विभिन्न ठाउँमा आफ्नो भनौँ न क्षेत्रमा ल्याब स्थापना भइसकेको कारणले गर्दाखेरि पहिलाको भन्दा चाहिँ तुलनात्मक हिसाबले चाहिँ स्याम्पलहरू चाहिँ अलि कम नै छ। र अर्को कुरा यो रिसोर्सको अभावका कारणले गर्दाखेरि पनि सबैको स्याम्पलिङ लिने अवस्था छैन। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयले निर्देशित गरेको जुन गाइडलाइन छ त्यो गाइडलाइनको आधारमा मात्र हामीले अहिले चाहिँ स्याम्पल कलेक्सन गरेर टेस्टिङ गरिरहेका छौँ।
यहाँले भन्नुहुने रिसोर्सको आधारमा चाहिँ अब प्रशस्त मात्रामा गर्न सकिँदैन भने चाहिँ कसैले ल मलाई यस्तो खालको चाहिँ सिम्टम देखियो मेरो चाहिँ टेस्ट गरिदिनुहोस् भनेर आयो भने चाहिँ गर्न सकिन्छ कि सकिँदैन?
त्यस्तो अवस्था छैन। अब कसैले मलाई टेस्टिङ गरिदिनु पर्यो भनेपछि उहाँको आधारमा चाहिँ टेस्टिङ चाहिँ गर्न सकिँदैन, किनभने हाम्रो आफ्नो गाइडलाइनहरू छ। त्यो गाइडलाइनहरूले चाहिँ जे कुरा निर्देशित गर्छ, यदि गाइडलाइन अनुसार उहाँको क्राइटेरिया मिट भयो भनेपछि उहाँको भनौँ न स्याम्पल कलेक्सन गरेर हामी टेस्टिङको लागि पठाउँछौँ। नभए त्यसमा चाहिँ फिट भएन भनेपछि उहाँलाई अब अरू हिसाबले चाहिँ उपचार गरेर चाहिँ भनौँ न घरमा पठाउने हो कि क्वारेन्टाइनमा राख्ने हो कि त्यो व्यवस्थापनतिर लाग्छौँ।
अहिले थुप्रै गुनासो पनि आयो कि अब जस्तो ज्वरो आएको मान्छेहरू बाहिरबाट आउँदाखेरि पनि ज्वरो आएको मान्छेलाई सामान्य चेक जाँच गरेर पठाइयो, स्याम्पलिङ चाहिँ टेस्ट गरिएन भन्ने खालको एक खालको जनगुनासो पनि बाहिर चाहिँ आइरहेको अवस्था पनि हो। यो के रहेछ यो मापदण्ड चाहिँ तपाईँहरूले भन्नुभयो नि, विशेष स्वास्थ्य सङ्गठनले चाहिँ मापदण्ड चाहिँ गरेको छ, त्योभन्दा बाहिर जान सकिन्न भन्नुभयो, यो के रहेछ अलिकति संक्षेपमा बताइदिनु न।
अब सबै ज्वरो आएको मान्छेहरू कोरोना सङ्क्रमित हुन् भनेर भन्न मिल्दैन होइन, त्यसका लागि धेरै आधारहरू चाहिन्छन्। जस्तो कुनै पनि मान्छे सङ्क्रमण भएको देशबाट आएको छ र उसलाई चाहिँ भनौँ न ज्वरो छ, खोकी छ र अब श्वास प्रश्वासमा समस्याहरू छ र त्यस्तो अवस्थामा चाहिँ सङ्क्रमित हुने सम्भावना धेरै हुन्छ। त्यस्तो अवस्थामा हामीले स्याम्पल कलेक्सन गर्नै पर्छ। अर्को अवस्था भनेको जुन क्वारेन्टाइनमा आएको मान्छेहरू छन् उनीहरूलाई चाहिँ जुन ऱ्यापिड टेस्ट गर्दाखेरि पोजिटिभ आउँछ तिनीहरूलाई पनि स्याम्पल कलेक्सन गरिन्छ। अर्को तेस्रो भनेको जुन उपचार गर्ने डाक्टर साहबहरूलाई हुन्छ नि लाग्न सक्छ, यो चाहिँ कोरोना सङ्क्रमणसँग चाहिँ अलिकति मिल्दोजुल्दो हुनसक्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ रिकमेन्ड गर्नुभयो भने त्यस्तो केसमा पनि हामी टेस्टिङ पठाउँछौँ। त्योभन्दा बाहेक अहिले कस्तो छ भने अलिकति विशेष परिस्थिति भएको कारणले गर्दाखेरि हरेक मान्छे सचेत र अलिकति संयमित हुनुपर्ने आवश्यकता छ। स्वास्थ्य कर्मीहरूले पनि विभिन्न प्रिकसन्सहरू लिएर बिरामी हेर्नुपर्ने हुन अवस्थाहरू छ र बिरामीहरूलाई हेरेकै नहेरेकै चाहिँ होइन, तर केही सावधानीहरू अपनाएर चाहिँ हेरिरहेको चाहिँ अवस्था हो अहिले।
यस हुन्छ, धन्यवाद।
हवस्, thank you.
उहाँ हुनुहुन्थ्यो भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापा। उहाँसँग हामी संक्षेपमा यो कोरोना भाइरस परीक्षणको प्रक्रिया के हो र कसरी धेरै दिन पश्चात धेरै प्रयास गरेपछि मात्रै यो मेसिन स्थापना गर्न सफल हुनुभएको छ यहाँका चिकित्सकहरू भनौँ र यहाँको चाहिँ व्यवस्थापन र प्रदेश सरकारको चाहिँ ठुलो भूमिका रहेको भन्ने पनि उहाँले हामीलाई जानकारी गराउनुभयो। र खास गरी वीरेन्द्र, हामीले चाहिँ हाम्रा दर्शकलाई जानकारी गराउनु पर्दा अब भेरी अस्पतालमा पनि कोरोना भाइरसको परीक्षण हुन्छ र यस क्षेत्रका मान्छेहरूको परीक्षणका निम्ति काठमाडौँ पठाउनु पर्ने अथवा बुटवल पठाउनु पर्ने समस्याबाट मुक्त भएको छ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ।
जस्तो अब यति बेला कृष्ण, देशका अन्य ठाउँमा रहनुभएका स्थानीय सरकारले पनि अब आफै पनि आरडिटी परीक्षण, PCR परीक्षणका लागि विभिन्न किसिमको पहल गरिरहेको स्थिति छ। नेपालगञ्जमा त्यो अवस्था देखिन्छ कि देखिन्न? स्थानीय पालिकाहरूले PCR RDT परीक्षण गर्न केही त्यस्तो किसिमको पहल गरेका छन् वा छैनन्?
अब यसमा वास्तवमा के रहेछ भने हामी हिजो अस्ति पनि गाउँ गाउँमा गाउँपालिकाका अध्यक्षहरूको पनि प्रतिक्रिया लिएका थियौँ। हामीले जस्तो राप्ती सोनारी गाउँपालिका लगायतका चाहिँ अध्यक्षहरूको पनि हामीले चाहिँ प्रतिक्रिया लिएका थियौँ, त्यहाँका स्थानीयहरूको पनि प्रतिक्रिया लिएका थियौँ। यो के हो त वास्तवमा, यो राख्न चाहिँ उपयुक्त छ कि छैन भन्ने पनि अलि राम्रोसँग चाहिँ प्रचार प्रसार नभएको अथवा त्यति जानकार नभएको पनि हो कि भन्ने चाहिँ उहाँहरूको चाहिँ भनाइ। किनभने भेरी अञ्चल अस्पतालमा चाहिँ आएकै छ, त्यहाँ चाहिँ भइहाल्छ अथवा मेडिकल कलेजमा चाहिँ ल्याउला अथवा भनौँ न क्यान्सर अस्पतालमा ल्याउला, हामीलाई चाहिँ राख्न किन जरुरी छ र भन्ने खालका चाहिँ त्यस्ता खालका चाहिँ कुरा पनि बाहिर आएका छन्। किनभने यो एउटा सिक्ने पिरियड पनि हो जस्तो लाग्छ जहाँसम्म। किनभने प्रत्येक भनौँ न गाउँपालिकाका अध्यक्ष अथवा गाउँपालिकाका प्रमुखहरू, स्थानीय तहका प्रमुखहरूले पनि यो सिक्ने पिरियड पनि हो कि भन्ने खालको चाहिँ अभिव्यक्ति हामीलाई चाहिँ दिएको अवस्था हो। र खास गरी अझै भन्नुपर्दा त गाउँतिर चाहिँ के छ भने यो रोग वास्तवमा यो हो के, यो चाहिँ कसरी सर्छ भन्ने पनि त्यति पूर्ण रूपमा जानकार नभएको पनि हामीले पायौँ। किनभने सामान्य हात धुनुपर्छ, मुखमा चाहिँ मास्क लगाउनुपर्छ र त्यो मास्क पनि कति दिनसम्म लगाउने अथवा त्यो कुन क्वालिटीको चाहिँ लगाउने भन्ने खालको पनि त्यस्तो चाहिँ नपाएको अवस्था हो। त्यसले गर्दाखेरि पनि यो अलिकति प्रचार प्रसारमा चाहिँ कमी पनि कतै चाहिँ भएको हो कि भन्ने पनि हामीलाई महसुस भएको हो वीरेन्द्र।
हुन्छ, जानकारीका लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो कृष्ण खनाल, यति बेला नेपालगञ्जबाट प्रत्यक्ष जोडिनु भएको थियो। विशेष गरेर भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश बहादुर थापासँग पनि उहाँले केही जिज्ञासा राख्नु भएको छ, केही कुराकानी, जानकारीमूलक कुराकानी यहाँ गर्नुभएको छ।